भ्रष्टाचार निवारण ऐनले मन्त्री परिषदका नीतिगत निर्णय उप भ्रष्टाचार मुद्दा चलाउन नमिल्ने व्याख्या गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा अख्तियारको अधिकार क्षेत्र सम्बन्धी उक्त व्याख्या गरिएको छ। ऐनको दफा 4 मा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय उप ऐन अन्तर्गत अख्तियारले अनुसन्धान र तहकिकात तथा तत्सम्बन्धी कुनै कारवाही नगर्ने व्यवस्था छ। तर पूर्व प्रधानमन्त्री एवं नेकपा यसका अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई हदबन्दी भन्दा बढीको जग्गा छुट दिने निर्णय गरेको प्रकरणमा अख्तियारले बिहिबार मुद्दा दायर गरेको छ। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग्दा विषय भ्रष्टाचार मुद्दा दायर भएको छ। यो सँगै माधव नेपाल गणतन्त्रपछि पहिलो पटक भ्रष्टाचारको मुद्दा खेप्ने पूर्व प्रधानमन्त्री बनेका छन्। यद्यपि माधव नेपाल भने आफूले भ्रष्टाचार नगरेको टिप्पणी गर्दै आएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोधको भाव राखेर आफू विरुद्ध अख्तियार लगाएको आरोप समेत लगाइरहेका छन्।
र यो त एउटा मान्यता छ मेरो, नबिराउनु नडराउनु। मैले करप्सन गरेको छैन, चुनौतीका साथ भन्छु म। त्यसो भएको हुनाले चाहिँ यस्ता कुराहरू राजनीतिक प्रतिशोधको रूपमा आएको भन्ने सिधै देखिन्छ। होइन भने अब यसबारेमा अब अरू कुराहरू छ, जब कानुनी कुरा भयो त्यसमा पनि हुन्छ।
तर जे होस्, माधव विरुद्धको अख्तियारको कदमले सत्ताको आडमा गलत निर्णय गर्ने र भ्रष्ट नियत राख्ने प्रधानमन्त्री तथा मन्त्रीहरूलाई भने सचेत गराएको छ। यो कदमले विगतमा भ्रष्टाचार गरेका पूर्व प्रधानमन्त्रीहरूमाथि समेत अनुसन्धान गर्न बाटो खुलेको छ। यसै नजिरले भ्रष्टाचार आरोपमा डामिएका प्रधानमन्त्री केपी शर्मा ओलीसहित पूर्व प्रधानमन्त्रीहरू समेत खतराको घेरामा परेका छन्। को को खतरामा? केपी शर्मा ओली। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली स्वयं गिरिबन्धु जग्गा प्रकरणमा विवादित बन्दै आएका पात्र हुन्। उनीमाथि 2078 सालमा प्रधानमन्त्री रहेका बेला गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने निर्णय गरेर नीतिगत भ्रष्टाचार गरेको आरोप लाग्दै आएको छ। यो विषयका साथै अन्य थुप्रै भ्रष्टाचारको प्रकरणमा ओलीमाथि छानबिन गर्नुपर्ने आवाज चर्को रूपमा उठ्दै आएका छन्।
गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ? यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो हो?
पुष्पकमल दाहाल प्रचण्ड। भ्रष्टाचारकै सवालमा पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाम पनि क्यान्टनमेन्ट प्रकरणसित जोडिने गरेको छ। तत्कालीन विद्रोही माओवादी लडाकुको समायोजन र अवकाश भएकाहरूको नाममा भ्रष्टाचार गरेको भन्दै प्रचण्डमाथि अनुसन्धान गरिनुपर्ने माग उठ्दै आएको छ। लडाकु समायोजन र हतियार व्यवस्थापनका क्रममा सरकारी कोषबाट 20 अर्ब खर्च भएको थियो। सो क्रममा नक्कली लडाकु खडा गरेको भन्दै प्रचण्डमाथि भ्रष्टाचारको आरोप लाग्ने गरेको हो। यो विषयमाथि तत्कालीन समयमा अख्तियारले छानबिन गरे पनि पछि सामसुम पारिएको चर्चा हुँदै आएका छन्। बाबुराम भट्टराई। विक्रमसम्म 2069मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए। यो समय बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउन भूमिका खेलेको बाबुराम भट्टराईमाथि आरोप लाग्दै आएको छ। त्यसअघि 2067-68 सालमा माधव नेपाल नेतृत्वको मन्त्री परिषदले प्रधानमन्त्री निवास बालुवाटार विस्तार गर्ने निर्णय गरेको थियो। विस्तार गर्दा व्यक्तिका नाममा भएका जग्गा सट्टापट्टा गर्ने निर्णय भएको थियो। त्यही बेला नक्कली मोही खडा गरेर बालुवाटारको जग्गा व्यक्तिका नाममा पुर्याएको पाइएको छ। अख्तियारले यो विषयमा यसअघि नीतिगत निर्णय भन्दै बाबुराम र माधव नेपाल विरुद्ध मुद्दा चलाउनु नपर्ने निष्कर्ष दिएको थियो। यसरी विभिन्न समयमा मन्त्री परिषदले गरेका निर्णयहरू तथा पूर्व प्रधानमन्त्रीहरू नै प्रत्यक्ष जोडिएको भ्रष्टाचारको गम्भीर विषयमा अनुसन्धान हुन आवश्यक नै देखिन्छ। तर यस्तोमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै पनि अनुसन्धानको घेरामा पर्ने खतरा पैदा भएको छ। हुन त अख्तियारमा प्रधानमन्त्री निकटकै पात्र रहेकाले प्रतिशोधकै भावना राखेर मनलाग्दै मुद्दा दायर गरेको भन्ने चर्चा पनि हुने गरेका छन्। तर यो नजिर प्रधानमन्त्रीले जो जसलाई टार्गेट गर्छन् उनीहरूका विरुद्ध मात्रै हो भन्ने हुँदैन। यसर्थ यो नजिरले प्रधानमन्त्री ओलीसहित पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरू विरुद्ध कुनै पनि भ्रष्टाचारको मुद्दामा अनुसन्धान गर्न सक्ने बाटो खुला गरेको छ, जसले स्वयं प्रधानमन्त्री ओली र भ्रष्टाचार आरोप लागेका धेरै पूर्व प्रधानमन्त्रीहरूलाई नै खतराको संकेत गराएको छ।